कुदिन्छ खतरा कुदिन्छ नि जीवन भाइ, म त फेरि आइज, त्यो त कुद्दैन फेरि लड्छु भनेर पुरै ज्यानको। जीवन भाइ स्पेसली आज चाहिँ आँपवाला भ्लग लिएर आइरहेको छ है। कन्टेन्ट चाहिँ यसले निकाल्यो फेरि। हामी चाहिँ आज आँपवाला खाने, आँप खाने खतरा चल्छ अरे क्या युट्युबमा, अनि त्यही भएर यो रेसिपी लिएर आएको चाहिँ हामीले चाहिँ यो आँपको रेसिपी लिएर आएको।
आँपको कुरा सुने बित्तिकै सबैको मुखमा पानी आइसक्यो होला हजुर गाइस।
ल, यो चाहिँ खत्रै युट्युबर भन्छ क्या, हेर्न चोरेर ल्याएको यो चाहिँ ल्याएको केटाहरूले चोरेर ल्याएको चाहिँ।
त्यो चाहिँ हामीले चोरेको होइन, अब
अनि यो चाहिँ हाम्रो जीवन भाइ हो। जीवन काटेर राम्रोसँग छिटो नुन पनि देखाएर केटाहरूले कहाँ
नुन चाहिँ हामीलाई त्यो धेरै छैन।
खोइ यो नुन हो क्या गाइस। ओ जीवन यो खोल्नुपर्छ अहिले। यसमा नुन छैन, नुन खोल्छ पुग्ने अहिलेलाई।
हामीलाई पुग्छ।
यो चाहिँ चोरेर खाएको आँप होइन नि, फेरि हामीले यो मागेर खाएको आँप हो, किनकि त्यस्तो नभन्नु होला। यो सबैले खानुपर्छ। यो काटिस्।
काटिसकेको चाहिँ अब यसलाई टुक्रा पार्ने हो क्या। अब
टुक्रा पार्न। ल।
एक खराब भइसकेको छ। आँपको त कुवा पनि ठुलो भइसकेको छ यार।
खाने त हो नि त।
गाइजहरूलाई आँप त मन पर्दैन होला, यो कोया चाहिँ मनपर्छ है गाइज।
ल जीवन भाइले कोया दिने भयो, आँप चाहिँ आँप भएर कोया चाहिँ दिन्छ फेरि यसले, अरू नदिए पनि।
ल हेर्नु, हामी त चौरीमै प्लेट छ, अब के गर्नु है। हजुरहरूको चौरीतिर प्लेट छ छैन कमेन्ट गरेर भनिदिनु होला।
ढुङ्गा हो मलाई।
यो ढुङ्गा भने प्लेट होइन त हामीलाई यार।
हो।
अहिलेको प्लेट त हुइछ नि।
ठिक छ जीवन भाइ, खतरा। आज हामीले गाउँतिरै मिनी भ्लग बनाउने भयो, गाउँले भ्लग लाग्यो फेरि दामी हुन्छ नि त। के आँप खाँदाखेरि उहाँबाट त्यो कुद्दै कुद्दै नुन त छैन नि भाइ, हामी दिने नुन लिएर एउटा।
ए खरले जान के तिमी त गाउँ बस्ने खाऊ न, भोलि बिक्री भइहाल्छ।
कति जान्छ? पक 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 पक।
गइहाल्छ। ल ल, यही खान्छु म।
ल ल। हुन्छ ल, कहाँ नुन?
देखाउँ भनेको यार अब।
मेरो काटेको मिठो।
उहाँदेखि नुन खान लागेको माछाले आँप मिठो दिन्छ।
हेर्न गाइज, मैले चाहिँ मुखै नहालिकन सक्न आँटिसकेँ आँप हेर्न, बाँडे बाँडे छ अब भर्खरले, अब के गर्नु। तपाईँहरूलाई कोया भनेको अब मलाई नै कोया पठाएको छ है अब।
जीवन भाइले कोया खाने होला त नुन खोल्न जीवन भाइ, तँ नि खान, तैँले मै खुवाइदिइहाल्छु नि, टेन्सन नन। भोलि
हाम्रो प्लेट चाहिँ सानो भएछ है।
जीवन भाइले बनाएको प्लेटै यो चाहिँ ढुङ्गाको स्पेसली।
नुन हेरौँ है कति छ गाइज, नुन नुन भनेछ।
त्यो पनि है मैले जोगाएर राखेको यो पनि मलाई फालिसकेको
कता कतापट्टि छ हौ नुन मुनि?
बिचमा हेर्न।
ओ नुन है गाइज, नुन नुन नुन।
लास्ट लोभिया नि त केटाहरू फेरि।
ल ल ल।
के?
ए काटेको मिठो होइन हामी।
जा ओए, तेरो नुन आफ्नो जा।
आँप चाहिँ दिनु त।
आँप लिएर जा नि त।
आँप भयो कान्छ हेर अब हामी त।
आँप लिएर जा, एउटा लिएर जा है। एउटा लिएर गयो त्यसले। खतरै टेस्ट छ नि गाइस यसको हाम्रो जीवनमै।
मिठो छ है आँप चाहिँ। हजुरले नि खान त खाइसक्नु भएछ होला। हाम्रो गाउँमा पनि भर्खर सुरु भयो, हल्का हल्का पानी पनि पर्दैछ।
खतरा छ, मिठो छ गाइस।
घाम पनि लागिरहेछ।
खाना ल्याम ल्याम के यो काटेको मुला।
धेरै खानु हुँदैन, बिस्तारै खानुपर्छ कि।
ओइ अड्किन्छ ओइ डिसेन, अड्क्यो पानी खोइ थुक्क मुला।
हामीलाई नुन चाहिँ ठिक्कै पुरा छ विक्रम।
जीवनमा त्यो दिनुहुन्छ यो चाट चुट पारेर खा मुला, पेपरै खा। गाइज स्पेसल है यो चाहिँ कुन आँप थाहा? बम्बई आँप भन्छ हाम्रोतिर चाहिँ। यो चाहिँ खाँदा गुलियो हुन्छ, यो चाहिँ यसको विशेषता क्या, अमिलो हुन्न, खाँदा गुलियो हुन्छ, पाक्दा पनि गुलियो हुन्छ, तर पाक्दा अझ गुलियो हुन्छ। यो चाहिँ फेरि त्यस्तो खालको आँप यो।
यो ढुङ्गाले चाहिँ, यो ढुङ्गा पनि भाइरल हुनु पऱ्यो हेर, चौकी मोड भन्दा राम्रो काम गर्छ ढुङ्गाले। चट्ट काटे चक्कु राखी लु विक्रम पनि एउटा खाइदिउँ न त। नुन चाहिँ छोड्नु हुँदैन है।
यहीँ छ र मेरो।
यहीँ छ मेरो पनि हेर्नु अब।
खाइदियो।
कप्पै है क्या?
त्यो त खाइ त कसरी खान्छ?
कप्पै। कप्पै।
लाम्बै। कप्पै हो।
टुक्रा त खाइदेऊ।
हाम्रो जीवनमा।
यहाँ हेर्नुहोस् है, अब यो टुक्रा पनि अब दुईजना छौँ, अब कसले खाने कसले खाने, पनि दुइटै पार्नुपर्छ अब।
यो चाहिँ फेरि ट्याक्कै हो है, यसले चाहिँ भाग बन्दा चाहिँ खतरा लाग्छ
ल खाइदिउँ अब पुग्छ।
नुन चाहिँ पुग्छ।
भागमा यति भयो भने हामी बाँडेर खान्छौँ, त्यो खालको मान्छे यो।
बाँड्नु चाहिँ पर्छ है गाइज, एक्लै खानु हुँदैन।
हामी खाने, तिनीहरू चाहिँ बल खेल्दा क्या चौरीमा खतरा,
हजुर पनि एक्लै खाने बानी छ भने बाँडेर खानु सिक्नु।
जङ्गलमा खतरा क्या चौरी चाहिँ। अनि हामी चाहिँ यहाँ ओ भाइ साइकल हो हाम्रो, अब हामी चाहिँ जान आँटेको रहेछ। ए ओ भाग्लो भाग्लो ए
अब के हो विक्रम, अब कोही काटेर खाने त होला नि अब।
ल त्यो पनि भाग्ला नि त।
अब के भाग लाउने यो त, एउटा सिङ्गे एउटा ठुलो तँलाई ठुलो मान्छेले सानो मान्छेले सानो खाने अब।
ल ल ल खा खा त, ल ल खा त खा त।
ल ल ल ल ल खाइदिइहाल्ने र भइगयो दोस्।
मुखैमा छ, मुखमै छ, मुखमा छ त।
सकिसक्यो त अब।
ऊ खाइदियो यसले त, कोही पनि छोडेन गाइस यसले चाहिँ। अहिले चाहिँ हामी कहाँ छौँ गाइस? चौरीमा। अनि अब चाहिँ हामी जुन आँपवाला थियो नि हाम्रो जुन मिनी भ्लग गाउँले भ्लग होला, अब हामी थाकल भ्लग के फेरि किसिम किसिम छ हाम्रो उतो गाउँ जङ्गल है। यहाँबाट चाहिँ
हामी चाहिँ त्यो जङ्गल चाहिँ जसरी भए पनि पुग्नुपर्ने छ है गाइस। त्यो जङ्गल चाहिँ अब त्यो जङ्गलमा कहाँ पाइन्छ थाहा पनि थाहा हुँदैन र गाइस होइन। अब त्यो जङ्गल पुगेर थाहा भेटिन्छ भेटिँदैन अब त्यो पनि ठेगान छैन। अब भेट्यो भने खाइन्छ, नभेटे तपाईँहरूलाई पनि देखाइन्छ। हेर्नु कस्तो कस्तो थाकल फल्छ हाम्रो जङ्गलमा है।
थाकल त कस्तो हुन्छ मलाई त्यो नपाकेको हरियो हुन्छ, नत्र पाक्न आँटेको रातो रातो हुन्छ, अनि पाकेको कालो हुन्छ।
कसै कसैले नदेखेको पनि हुनसक्छ थाकल है। सहरमा बसेर देख्दैनन्, गाउँले देख्छन्।
हामी गएपछि देखाउने बेला छु गएर होइन जो नै। यो चाहिँ अहिले हामी यो थाकल खान आएको होइन, गाडी हेर्नु न, यहाँ थाकलको बोर्ड चाहिँ छ है, तर यो जुन हुन्छ नि थाकलै छैन एउटै पनि।
जङ्गल
थाकल खान भनेर आइयो यत्रो बाटो, कोही थाकलको एउटै बोर्डै छैन क्या। बोर्ड छ नि त, फलेको पनि छ अलिअलि, तर यस्तो होला कि नाङ्गे केही छैन। के हो यार तनाव बताएर त झन् जीवन भाइले पुरै रहर गरेर त्यो थाकल खान जाने भनेर आएको जङ्गल। थाहा छैन हामी त्यहाँ बल खेल्ने चौरीमा चाहिँ हाम्रो जुन फुटबल ग्राउन्डमा आएको थियौँ, त्यहाँबाट चाहिँ अनि तरहार जङ्गल नजिक छ नि त नि हाम्रो।
जङ्गल नजिकै पर्छ,
अनि जीवन भाइले चाहिँ अब नजिक आएको बेलामा आउन पाइँदैन, एक वर्ष भयो जङ्गल नगएको, रमाइलो पनि हुन्छ भनेर आएको, थाकल पनि छैन। अनि त्यही भएर गाडी त हेर्नु, गाडी थाकल गाडी
पछाडिपट्टि छ हौ सर, पछाडिपट्टि थाहा गाडी छ नि।
हो त। त्यहाँ त बस्ती त्यतै अनि मलाई गाडी मात्रै भएर हुन्छ, खाइहाल्छ नि मान्छे नजिक नजिकको त।
त्यही त गाडी मात्रै देखिरहेको छु यार।
आज चुरे पल्लो परिजानुपर्छ जीवनमा, तर म थाकल खानलाई रात पऱ्यो के जरे पऱ्यो त।
अब आउँदाखेरि रात पर्ला सर।
अनि हाम्रो चाहिँ जङ्गल भ्लग, यो चाहिँ गाउँले भ्लग पनि भन्दा भयो।
हेर्नुहोस् जङ्गल बास खाली छ पुरै, बाख्रा गाईहरू चलाएर।
अनि यो गाउँले भ्लग हो खासमा चाहिँ, अब यस्तो बाला भ्लग चाहिँ कसैले बनाउँदैन, मै मात्र हो यहाँनिर। हाम्रो जीवन भाइको उसले गर्दाखेरि यतै उसलाई फेरि थाकल खान मन लाग्यो। ऊ चाहिँ जीवन भाइ के भन्छ जस्तो, अब थाकल नपाएको अवस्थामा केही छ?
थाकल त पाइन्छ, नपाउने कुरो हुँदैन, अब खोज्नुपर्छ। अब
छैन, के गर्ने अब, छैन थाकल फलाएको छैन त नि।
छैन भनेर हामी जसरी भए पनि एउटा दाना भने भेटाउने हो क्या सर। कस्तो
फेरि पानी पर्न लाग्छ, फेरि अर्को समस्या छ नि जीवन भाइ,
पानी पऱ्यो अब के गर्नु त, अब
फेरि त्यहाँ पनि छ समस्या।
समस्या समस्या छ।
तर यार मलाई लाग्छ यहाँ बाख्रा आउँछ नि जहाँ, त्यहाँ थाकल हुँदैन क्या मलाई। अहिले डाँडा उता जानुपर्छ हामी, उतो माथि आउँ, उता त्यता क्या, उतो त्यो टुप्पीमा जानुपर्छ हौ।
होला होला। त्यो चढ्ने हो र त्यो टुप्पी चढ्ने र चढ्दै त के छ र, चढ्यौँ भने चढ्नु त।
त्यहाँ थाकल पायो भने खाने। जीवनलाई आएर कहाँबाट थाकल खाने जोस आयो भने त ल यति भन्दै त।
जोस त आएको होइन कि, यसो बल खेल्न आउँदाखेरि जङ्गल पनि नजिकै, यसो नआएको थुप्रो भएको थियो, यसो हेरिदिउँ न त भनेर यसो जङ्गलको हल्ली चल्ली बुझिदिउँ भनेर छिरेको।
हाम्रो जीवन भाइको हल्ली चल्ली बुझ्ने चक्करमा हामी आज तनाव यहाँनिर थाकलै नभेटाइदिएर क्या, अरूभन्दा पनि थाकल भेटाएर ठिक हुन्थ्यो।
म त एक वर्ष भएको थियो, 2 वर्ष 3 वर्ष भइसक्यो होला नआएको जङ्गल त।
अनि म लङ टाइम धेरै भइसक्यो म चाहिँ यतातिर चाहिँ आएको छैन क्या, त्यही भएर हाम्रो चरा जीवन भाइ चरा, त्यो चरा छ त्यो रुखमा, तर यो ऊबाट चाहिँ देखिँदैन। खतरै छ नि त भाइ, ठोकिन्छ त हौ।
ए
छैन यहाँ थाकलै छैन यार, सब कहीँ छैन थाकल यार।
बेला बेला माथि आयो, बिहान टाइममा आएछ त केही छैन हामीलाई केही छैन। बेलामा बेला आए पनि हामीलाई केही छैन। जसरी खुन्दैछ अब म्यान भर्सेस वाइल्ड त हेर्नु भएको होला नि, मिहिनेत गरेर पुग्छ नि जसरी भयो नि।
कुनमा रे Jeevan?
Man versus wild wild हेर्नु भएको होला नि, एक ठाउँ छोडेपछि कसरी पुग्छ त आफ्नो कर्तव्य छ।
Man versus wild, ए वर्ल्ड। ओ जीवन आइज आइज, थाकल थाकल यहाँ त दुईजनालाई दुईटा क्या, एउटा पाकेर चाहिँ म खान्छु यो चाहिँ।
भेटियो भेटियो ल ल यो पनि पाएछ,
छ नि त यार, ल खाइदिए जीवन कस्तो हुन्छ खाइदिए।
टेस्ट गरौँ त,
अँ गरिदिए
मिठो छ दोस्त यार।
हो ल, म नै खाइदिएँ गाइस, खत्रै मिठो छ। दुइटा फेरि कस्तै जीवन ठ्याक्कै दुइटा, दुइटा त्यहाँ छ।
ठ्याक्कै अब दुईजना आएको नि त अब।
के हो खोइ माथि भालु हो यो।
के
ढुङ्गा जीवन मयुर मुला त्यहाँ मयुरको बच्चा छ नि त,
खोइ देखाउन देखाउनु क्यामेरामा।
मुचा कोही छौ।
खै गरेर ल है, अब भेट्यो
अर्को ठाकल यहीँ
फाइनली गाइस थाकल भेटिसकेको छ। फेरि दुइटै भेटियो। यसरी नै हामी अब जङ्गलमा यसरी नै अगाउने छौँ है।
खाइ जीवन गोजीमा हाल मुला
अब जसरी नै देखाइदिउँ। अब गोजीतिर प्याकिङ गरेर सुरु गर्नु पऱ्यो। अब दुइटा भयो नि घरसम्म पुग्छ।
लगाएर। मैले भन्थेँ नि यो डाँडा पाउँछ भनेर, देखिन्छ
खासै त मैले बिरुवा ल्याएको, तर नआउनु नआनेको हो। यो पाइँदो रहेछ नि पाउनु त।
पाइहाल्छ नि। जीवनको मिहिनेत अनि यस्तो मिहिनेत गरेपछि
त्यही त
यो खच्याङ खच्याङ गरेर मुला हामी झन् जाँदैछौँ। उकालो यस्तो नि त फेरि
हजुर भन्ने उही बिग्र बिग्र थाकल यहाँ रहेछ है।
के
ल ल हजुर, ओ सर आयो, आऊ थाकल थाकल यहाँ हेर्नु न कति धेरै छ यहाँ न।
टिपेर नि चाँडा त हो नि, पाकेको क्या हो
ए
त्यो लिएर आएन, लिएर
कति टिपिन्छ हेर्नु है अब।
आ जीवन, म यहाँ माथि हेर्छु कता कता होइन।
ल ल
अहिलेको त्यो आँपले पनि यो दाँत दुखिरहेको मेरो चाहिँ।
ल बायाँ बायाँ हेर्नु है सर।
आइज जीवन आइज, जङ्गलमा हेर्नु गाइस।
जङ्गल जङ्गलहरू।
जीवन यो रुख चढ्दैन हो क्या? चढ्छस्?
ओ फेरि थाकल भेट्यो मैले।
सक्छस् यो रुख चढ्न?
ए यस्तो रुख कहिले चढी चढी यार, म सानोमा हेर्दै
अहिले त ठुलो भयो नि त फेरि।
अब ठुलो भयो, अब के गर्ने, कहाँ चढिदिन्छु किन ठुलो कुरा चढ्नु देखाइदिनु चढ सर।
जीवन चाहिँ फेरि खत्रै हो, रुख चढ्न र थाकाल टिप्न फेरि खत्रै हो। जीवन, ओ जीवन, तपाईँ यो ड्याडीले तेरो भ्लग देख्यो भने त मलाई किन जङ्गलै छैन कराउँदैन?
एक झलक हो नि फेरि, एक झलक क्या, एक झलक। मलाई किन कराउनु छोरा, घर छोडेर मात्रै आज घुम्नु हो भन्यो भने।
थाकल भर जन्मिँदैछ क्या चाहिँ। ल यो पनि भएको त यार, यो चाहिँ जन्मिँदैछ क्या, यो चाहिँ भर्खर भरि। यो चाहिँ खा हेर्नु जीवन, कोही कोही ला थाकल यो मात्रै ल, यो पनि खाइदिएन मुला।
ए यो चाहिँ ल ल यो खानु यता हामी सुरु अगाडि नै खाइसकेको थियो यार। ल लो यार, जुठो त कमलाले हाल्यो यार, सबै मान्छे आएर हाल्नु सक्दैनन् गोजीले।
कसले खाइदियो? जुठो हालेको त यो त कमिलाले। ल ठिक छ, बाँदरले होला नि जीवन यार।
बाँदरले यस्तो खाँदैन यार।
यो जङ्गलमा चाहिँ हेर्न गाइस, पुरै एउटा ट्याङ्की बन्दैछ, सेफ्टी ट्याङ्की। ए सेफ्टी ट्याङ्की हो र यो नि?
त्यहाँ पानी ट्याङ्की हो, सेफ्टी ट्याङ्की नभने कहाँ सेफ्टी ट्याङ्की भनेको यार।
ए पानी ट्याङ्की हो।
that sir बसेर सरिया दिमागै भइसकेको छ यार।
ट्याङ्की त ट्याङ्की, तर कुन ट्याङ्की भन्ने कुरा हामीलाई थाहा नै गाइस।
हामीले अब थाका भेट्न सुसार हुन थालिसकेको छ गाइस। अब कति भेटिन्छ नि ठेगान छैन।
अझै जीवन भाइ, त्यो अझै कालो कालोवाला चाहिँ भेट्यो भने मिठो हुँदैन।
प्लास्टिक प्लास्टिक ल्याएन यार। ओ दुइटा दुइटा भेटेँ मैले, दुइटा भेटेँ।
गयो जीवन भाइले थाकल छोड्दैन, गयो त्यो त। फेरि एकदम जोसिलो मान्छे है यो चाहिँ, फेरि खतरा कुदिहाल्छ जहाँदेखि दुइटादेखि कुद्छ। म फेरि यस्तो दुइटा तिनवटा लोभिनेवाला मान्छे होइन फेरि। खत्रै खत्रै के खत्रै ठाउँ छ एकदमै।
अब यहाँ बिचमा पऱ्यो, अब कुन साइड जाने? त्यो साइड जाने, त्यो साइड जाने, त्यो साइड जाने, कुन साइड जाने त सर?
पछि पछि आइज न, अब कुन कुन जाने जाने अब थाकल भेटायो भएन। तर यो खाना चाहिँ यो मिठो हुन्छ फेरि गाइज, यो वाला खाने जुन यो हरियोवाला फेरि एकदम खतरा हुन्छ यो चाहिँ। ऊ जीवन पाकेको कालो टिप त,
भेटियो भेटियो, यहीँ छ कालो।
कालो तैँ खा
हाम्रो विक्रम सरको कालो थाकल हेर्नुहोस् है हजुर, विक्रम सरको कालो थाकल
भयो नदेखा मुला,
यहाँ छ हौ। किन नि
यो टिप्दै गर न मुला।
टिप्दैछु।
यो चाहिँ हरियो थाकल के, यो चाहिँ हाम्रोतिर चाहिँ थाकल खान चाहिँ यसरी दुःख गर्नुपर्छ क्या।
अब
अब ओ जीवन, पहिला पहिला हामी बच्चा हुँदाखेरि मलाई पुरै झुप्पा झुप्पा लिएर आएको यार माया।
कति उता अर्को पाखामा, पल्लो पाखामा त्यो चाहिँ उहाँ पल्लो पाखा देखेन न, उहाँ पल्लो पाखातिर हो क्या त्यो चाहिँ।
ए त्यही त, यहाँ छैन नि होइन त्यस्तो झुप्पा त। तर हामी त पहिला त यो झुप्पा झुप्पा लगेर
त्यो झुपा छैन, पुरै गोरी आउँथ्यौँ हामी त।
यो कति वर्षको कुरा होइन, 5-6 वर्षको कुरा, धेरै पनि होइन है। अनि लगेर हामी पुरै उसमा राख्थ्यौँ, बोरामा लुकाएर पकाएर खान्थ्यौँ।
अरू देशमा भनेर लुकाउँथ्यौँ तिमी
यो दाउरा ए भात जीवन, ए फेरि पावर आउँछ कि बेला बेलामा पावर आउँछ नि त फेरि हामीलाई त।
भाजिँदैन। जङ्गल थियो कि पावर के के हो के के हो यार।
सिकेको दाउरा लान्छ जीवन भाइ।
अब कति भेटिन्छ भने अब जम्मा पारेर भएपछि लास्टमा देखाउँछौँ हामी।
ओ जीवन, हामी फेरि कहाँ निक्लिन्छ यार, मलाई बाटो बिर्स्यो भने के गर्ने नि?
बाटोमा तल्लोबाट पल्लो डाँडा, पल्लो डाँडा ओल्लो डाँडा, ओल्लो डाँडा घर हो।
फेरि जीवनलाई सब बाटो थाहा क्या जीवनलाई चाहिँ, अरूलाई चाहिँ थाहा नभए
मलाई थाहा भइहाल्छ नि,
अब जीवन भाइलाई सबै ऊ जीवन बिच ओ जीवन, यो सब हामीलाई राखिदियो कि यार दुई दुईवटा क्या जहाँ पनि।
सबै बाख्राले खाएर उडाएर राखेको होला यार।
मलाई जुठो त होइन बाख्राको।
त्यो पनि खान्छ नि बिरामी, त्यो पनि खान्छ नि, तर त्यो अब अहिले ऊ छैन, उपलब्ध छैन खानालाई।
हँ? तर मुला यो त गुलियो मुला।
सबै गुलियो हुन्छ, थाकल गुलियो हुँदैन यार। थाकल खाना आएपछि थाकल गुलियो नभएर के गुलियो हुन्छ त यार।
को करायो यो त?
ल बाटोमा आइपुग्यो हेर, बाटोबाट भन्ने बाटोमा आइपुग्यो नि, झरी भयो नि।
कत्रो बाटो हेर्छ है।
ल हेर जङ्गलको बिचमा पनि बाटो छ हजुर, अब के भन्नु।
ओ लाइन पनि छ मुला।
लाइन जान्छ नि उहाँ पानीमा, पानी सेप्ट्याङबाट लाउनु पऱ्यो, मोटर लगेछन् मान्छेले, दुःख गरेर लगेछन्।
हो पानी ट्याङ्की
हेर रुख काटेर हेर यस्तो छ हालत।
ऱ्याङ ऱ्याङ बनाएर यो नजिकै जुन बासिन्दाहरू छन्, जुन घर भएको उनीहरूलाई काटेको जीवन यो के कसो होला होइन, हो नि मुला।
होला।
अब कसले त आउँदैन, त आउँदैनस्, म आउँदिनँ
अरू कसलाई काट्छ त, हुन त हो। अब यतातिर थाकल छैन, यही घारी हो, घारी घारी हिँड्नु।
हो र।
अब
हामीलाई एउटा जुत्ता चाहियो जीवन, जुत्ता बोक्ने काँधमा
जुत्ता त्यो आउँछ अलिक पालो अलिक माथि जाउँ न, रात पऱ्यो नि अब भेट्ने हो क्या हामी धुप्पामा नि।
त्यो जुत्ता।
त्यो हामी जान्थ्यौँ नि पहिला त्यो पाखाको त्यो भिरको त्यो आउँछ उतापट्टि पल्लोपट्टि, त्यतातिर पुग्नुपर्छ कि क्या हो।
ए पल्लोपट्टि मुला घाँस काट्न पुग्दैन, त्यो जुत्ता बोकेर पुरा कहाँ यहाँबाट चाहिँ हामी पचनी जुन पानी खाने ठाउँमा पुग्छौँ होइन गाइस।
मैले पल्लोपट्टि भनेको यो डाँडाको पल्लोपट्टि खोल्सीमा पाइन्छ नि,
दुःख यार यो भ्लग बनाउँदा खतरा यार,
दुख्छ। हामीले अब छैन, अब त्यो पढ्यो नि। अब
खतरा क्या, खतरा स्ट्रगल छ हाम्रो
अहिलेसम्म थाहा भनेको त्यति बेलासम्म हेर्नुहोस्।
जीवन भाइ। त्यो पनि पाएछ झन् है।
हेलो गाई पाइयो नि, अब के गर्नु, जङ्गलमा छिरेपछि नपाइ हुन्छ। मैले भन्थिनँ च्यालेन्जमा पुरा गर्छु भने एउटा दाना भने भेट्छु भन्थेँ कि भन त।
जीवन त यो चाहिँ भन्थ्यो थाका जसरी पनि खाने पुगिन्छ भन्थ्यो, अन्त पुग्न त पुग्यो होइन। तर मलाई चाहिँ त्यो जुत्तावाला चाहिएको क्या, जुत्ता पुरै हुन्छ नि खतरै जुत्ता, त्योवाला चाहियो, त्योवाला चाहिँ भेट्टा छैन अहिले। च्यालेन्ज पुरै कम्प्लिट भएको छैन। यता जाने जीवन जाउँ त्यताबाटै, चढ चढ्दै उकालो।
जाने हो जाने हो।
वेट, म झन् त फुत्तै चढिदिइहाल्छु नि त जीवन।
त अब के अब त यति त हो, अब खाइँदै जाउँ, अब के छ त यता नि छ, अब खाँदै जाउँ।
एउटा दुइटाले पनि खाइदिन्छ होइन। ल जीवन भाइले दिइहाल्यो। अन्त घर नलाने उला
घरमा सधैँ बसेको त होइन, अब यसो घुम्न आएको जसुकै होस् त, जसरी पुगेर भएन घरमा।
हो। अरू चाहिँ राम्रो राम्रो ठाउँ जान्छ, हामी थाकल खान जङ्गल आउँछ है गाई।
जङ्गल पनि नराम्रो होइन नि यार, कस्तो दामी हुन्छ हेर, भ्यू हेर, देख्दैन वरिपरि।
हो ओहो खतरा
यो पनि खाने चिजै हो है, यो खाने चिजै हो, तर अहिले धेरै समय भएर सुकिसक्यो।
के हो जीवन त
यहाँभित्र चाहिँ होइन दाना हुन्छ, यो मिठै हुन्छ, यो पनि खाने चिजै हो, यो पनि।
हो। जीवन भाइले
चिन्नु भएको भने कमेन्ट गरेर भन्नुहोस् है नाम, म देखाउँदै जान्छु खाने चिजहरूको नाम। कति चिन्नु भएको छ सबै कमेन्ट गर्ने, सब्सक्राइब गर्ने युट्युब च्यानलमा।
यस्तोमा त पाउँछ मुला। ओहो
घारी हेर्न, घारी राम्रो, घारीले अल्झाएर राख्दैन नि।
लाग्दैन नि, कहाँ लाग्छ यार। कस्तो कस्तो के के त हामी हटाइदिन्छौँ। मोदीले त हाम्रो राजालाई नमस्कार गर्छ, अनि
गाईगोरु चराउन आउँदा याद होला नि विक्रमलाई त, पाखा भिर पाखा कुदेको हो।
जीवनले भने फल चाहिँ यो है, यो वाला हो, यो वाला,
चिन्नु भएको छ भने यसो नाम थाहा छ भने
यो वाला हो। थाकल नपाउँछ मुला,
थाकल त भेटियो।
बाटोतिर झरौँ, उता तलतिर बाटो त्यहाँ
जाउँ अब तलतिर बाटो हेरौँ, डाँडा धेरै हिँड्यो।
समात्नुपर्छ, फेरि लडिन्छ यस्तोमा। कुदिन्छ खत्रै कुदिन्छ नि है म त आइज, त्यो त कुद्दैन फेरि लड्छु भनेर पुरै ज्यानको
पात यति चिप्लो हुन्छ नि फेरि सखुवा पात
पाप चिप्लो हुन्छ नि यार, के गर्ने। हाम्रो फेरि गाउँघरमा चाहिँ विकास भएको छैन, तर जङ्गलमा फेरि खत्रै भयो क्या। सोलरको प्यानल स्यानल राखेर यहाँबाट जे होस् विकास त के भन्ने, जे होस् हाम्रो गाउँमा चाहिँ पानीको अलिक अभाव, जे होस् हाम्रो गाउँभन्दा छिमेकी गाउँमा माथितिर पानीको अभाव भएकोले चाहिँ यहाँनिर चाहिँ जो सुविधा भएको छ, त्यो चाहिँ एकदमै राम्रो काम हो। जङ्गलबाट पनि जे होस् पचनी भन्छ, यहाँबाट चाहिँ पानी लगाएको छ क्या। जो सुविधा चाहिँ सरकारले यतिको दिएछ, फेरि मेयर काण्ड छ नि फेरि बिचमा, फेरि त्यसले रुवाउँछ फेरि दरी के गर्ने, मेयर काण्डले रुवाइदिन्छ। ओ जीवन यो कति वर्ष पुरानो रुख यार बुढो,
कति वर्ष कति म जन्मदेखि देखेको हो, जसमा आमा जन्ममा थिएँ।
तर यार ओइ जीवन यस्तो रातो त तँ रुख झन्डै बराबर छ नि फेरि यहाँ हो भने सक्नु नि त खत्रे
ए यार हो र, नाप्ने हो त यार, के यसमा पनि चढेर देखाउँ कि?
भयो भयो परेन यार। अब हामी त्यहाँ गएर पानी खाने जीवन भाइ,
पानी खाने ऊ सुविधा अहिलेको नयाँ
किन सुविधा देखाइदिनु, सुविधा जनताले देखाइदिनु सुविधा हो।
भनेको त्यही हो कि मैले फर्स्ट टाइम देखेँ। अब यो चाहिँ होइन, अब म पहिला पहिला आउँदाखेरि त्यो उ त त्यो यिनीहरूको ट्याङ्कीवाला थियो, त्यो थियो, त्यो यो पनि थियो, यो पोखरी थिएन,
यो थियो मुला पहिला त यो थियो, अनि यो थियो, यो पोहोर थियो हो, यो पोहोर चाहिँ थियो कि झन् पोहोर थियो।
पोखरी थियो, पोखरी थियो, मैले याद गर्ने अब बिर्सिसक्यो होला।
तर ल यहाँ चाहिँ हाम्रो पचनीको पानी छ है। अनि त्यहाँबाट अहिले चाहिँ हाम्रो जीवन भाइ अनि म जीवन भाइ ल खुट्टा धुइदिनुपर्छ ल आइज।
अब म अनि विक्रम, अब यहाँ विक्रम सरले चाहिँ यहाँ पानी खान खोजिरहनु भएको छ। अब यहाँ हाम्रो पचेनीको पानी होइन, शुद्ध आउँछ एकदमै सफा होइन, यो सफा आउँछ, टिलिक्कै छ क्या पानी हाम्रो त। अब मोबाइल भिज्दा हेरेर टिलिक्कै छ है,
पानी टिलिक्कै त हुन्छ नि मलाई त पनि यार।
टिलिक्कै भयो भने अब चिसो हुन्छ नि त दोस्त, मिठो मुख धोइसकेका छन्। र अब यहाँको चाहिँ अब चेन्जेस भनेको चाहिँ अब पहिला यो पानी खाने ठाउँ चाहिँ उता थियो है गाइस, वहाँ थियो। अब अहिले चाहिँ यहाँ सारेको छ, अब के हुन्छ देखा जाएगा।
हाम्रो हाम्रो जीवन भाइ चाहिँ मोबाइल अलिक घुमाउन आउँदैन कि, भर्खर भर्खर सिक्या हो नि त, भ्लगर हो नि त जीवन भाइ पनि। अनि जीवनलाई चाहिँ के रहेछ भने मानसिकतामा चाहिँ युट्युब चलाउने बित्तिकै पैसा आउँछ अरे क्या। कहाँ आउँछ पैसा होइन जीवन भाइ? ओ जीवन भाइ, पैसा आउँछ युट्युबबाट?
आउँदैन, मेहनत गर्नुपर्छ।
आउँदैन, मिहिनेत गर्नुपर्छ, तर त्यो मिहिनेत हामीमा छैन। अनि यता पोखरी छ
यो त जस्ट के अरे रमाइलोको लागि बनाइदिएको।
रमाइलोको लागि हो। अनि एउटा चाहिँ अर्को चाहिँ मेमोरी जीवन भाइ। ऊ हाम्रो केटाहरूको ट्र्याक्टर चाहिँ त्यहाँ अहिले जुन आइरह नि केटा ढुङ्गा लिन आहा। ओ जीवन गएर भरिदिने हो कि यार, पैसा आउँछ यार।
भरिदिने होला सरियो भने जस्तो बिहान आउँछ यार आज है।
100 रुपियाँ आउँछ होइन, तर 100 रुपियाँको लागि चाहिँ ट्र्याक्टर चाहिँ भरिन्न है। त्यो चाहिँ थोरै ठुल्ठुलो ढुङ्गा फाल्नु पर्दैन। यो चाहिँ पोखरी हो कि यो जुन जङ्गलमा अहिले हेर्नु यस्तो जङ्गलमा सुविधा के हुनु मलाई।
सुविधा पहिला हामी चढेको यही गाई बस्तु चढेको त्यो पहाड चाहिँ हामी कसरी चढ्ने भन्थ्यौँ क्या।
यो पाखा चल्थ्यो कि हामी पहिला पहिला चाहिँ सानो सानो बच्चा बच्ची हामी यो जुन के गर्न आउँथ्यो पाखा चढाउँथ्यो बाख्रा गाईहरू।
बाख्रा गाईहरू
अनि यो चौरीमा छोडिदिन्थ्यो हामी, यो पुरा खाली चौरी छ।
त्यहाँ सुन घारी थियो, अहिले चाहिँ त्यो सफा गरेछ, पुरै घारी थियो त्यो चाहिँ घारी थियो,
गाडी थियो। अनि हामी चाहिँ त्यहाँ खान्थ्यो क्या, त्यहाँ एक खान्थ्यो अरे, बाख्रा चराउन आउँथ्यो, थाका साका खान्थ्यो, रमाइलो गर्थ्यो। यो धारा चाहिँ पहिला यहाँ थियो, अब यहाँको फेरि पानी चाहिँ फेरि खत्रै मिठो छ क्या, मिठो खाइरहनु जस्तो।
खाइरहँ जस्तो क्या नछोड्नु जस्तो। अगाडि सरको त पेट यार
जीवन भाइ पछि घर चाहिँ यहीँ बनाउँछ यार, म पनि बनाउँछु म।
बनाउनु पर्छ। कुन ओल्लो डाँडा तेरो पल्लो डाँडा मेरो हो कि क्या, यहाँबाट पुल हाल्ने हामी
होइन मलाई सबै हाम्रो।
हुन्छ।
पानी खाने ल जाउँ।
पानी खाइसकेको मैले, अब त्यो डाँडा जाँदैन नि
सबै सुक्यो मलाई के जाने, फेरि थाकल खोज्न आएको मान्छे पानी खाएर रमाइलो गरेर बसिरहेको छ हामी।
अहिले खायौँ त थाकल अब।
तर तँ थाहा यहाँ मलाई मान्छे मऱ्यो नि पचानीमा त्यहाँ निरु
ए त्यो थाहा छ, त्यो त उहिले जमानामा मरेको
अरू पनि छन् नि, चढ्ने छन्,
छन्। यो यहाँबाट त नचढ्नु भएको थियो, तलबाट चढ्नु भयो।
तलबाट चढ्ने।
तलबाट चढ्यो, यहाँबाट चढ्यो भने होइन, अब अनि माथिबाट चढ्यो भने होइन त्यहाँ त्यो ठुलो भ्यू देखिन्छ, त्यहाँबाट कस्तो बल भ्यू देखिन्छ नि यार। अब तलबाट चढ्यो भने त ठुलो भ्यू पुगिँदैन क्या, फेरि तलबाट माथि आउनुपर्छ क्या।
यहाँबाट चढ्नु धेरै ठाडै।
चढिदिने हो
ए म त फेरि भने त जीवनले भने चढिदिने मलाई त सहर माथा त चढिदिन्छ सहर माथा।
ल हेर्न सुक्खा छ क्या फेरि यार, डर लाएर होइन। अब यतातिर थाकल पाइन्छ भने ठेगान हुँदैन होइन। अब
थाकल त यस्तो रातो डाँडामा कहिले विश्वास गर्छ तँलाई? ल हाम्रो जीवन भाइ चाहिँ अहिले थाकल खोज्ने क्रममा यो डाँडो चढ्दैछ क्या यो।
सुक्खा डाँडा थियो थाकल भनेको हेर्नु यार।
हो छैन, हामी पचनीमा पानी खाएर मासतिर फेरि। ओ जीवन भाइ, तँलाई मम्मीले यदि घाँस काट्न पठाउँदा आउँथिस्?
म त के आउँछु र यार,
मुला यार त घाँस कहाँ खा मुला, मम्मीले घाँस कहाँ कहाँ काट्छन् भन् त?
सूर्य पल्लोपट्टि पुग्छ नि त
अनि चुरे पल्लोपट्टि यार हामी।
त्यो पनि मम्मी
ओ जीवन भाइ, अहिलेको मुड खोइ त मुला हरायो त,
हरायो हरायो सुन्न छोड्छु।
यस्तो डाँडो छ यार। हाम्रो जीवन भाइ चाहिँ पुरै के नथाकिकन फुरुरु चढ्छ, हामी सक्दैनौँ।
सहरमा बस्नु त के सक्ने भने
त पनि 2-4 दिनमा अब सरियै हुन्छ सर
म गाउँमै बस्ने सोच छ हौ, के सहर जाने यार।
हो। ठिक छ त्यसो भए। तर खत्रै उकालो जीवन भाइ।
उता डेन्जर छ नि,
ओ पानी खाएर अगाडि यार म त
हाइकिङ गर्न रमाइलो मन हेरेर अर्को हुन्छ।
हाइकिङ गर्ने मलाई प्रायः सबैको हाइकिङ भइरहेको हुन्छ दिनै पछि, अनि तँलाई चाहिँ
हाइकिङ गर्ने मनहरू नर्मल ठाउँ छ हाम्रो यो देखाइँदैन मुनि कस्तो ठाउँ छ भनेर यार।
हो र जीवन भाइले अनुरोध ल। ओइ
यस्तो रमाइलो ठाउँ, यस्तो फोटो खिचाउने रुखहरू पनि ठुल्ठुला छन्। त्योमा
जीवन यसलाई टुरिस्ट एरिया बनाउने हो क्या तर म मिलेर,
बन्यो भने बनाइदिनु के छ र,
अनि के घुम्न चाहिँ तर म आउने।
सपोर्ट गर्न आउँछ नि मान्छेहरू।
ल ओ ओइ चिप्ल्यो त यार, चिप्ल्यो यार, ओइ चप्पलै चिप्लिरहेको यसो चप्पल चिप्लिन्छ।
गएछ त कस्तो नहोला हौ। तर
ल इन्जिन भाइ हामी फेरि खत्रै हो नि त, यस्तो चढिदिन्छौँ हामी त।
पहिला चढा चढा बानी भएको, अब
पानी भएको अहिले झर्नु पऱ्यो भने त गुट्टु जीवन भाइ है कुदिन्छौँ नि त हामी फेरि खत्रै।
गोटुरो है झरेर जङ्गलको भ्लग हो है गाइस।
चढ्यो हो कहाँ खोइ है हामी उता ठुटो देखेर चर्चिरहेको क्या तलबाट,
म भने डढेर भनेर मैले चढ्छ होइन है विक्रम त्यो छिटो छिटो भनेको है।
उता कालो देखिरहेको थियो। अनि त्यो कालो चाहिँ के हो त अब होइन, तलबाट राम्रो देखिँदैन नि त।
ल विक्रम चढिसक्यो है,
ओइ अब बाटो कहाँ खोइ छ नि त, कति
अब यो म देखाइहाल्छु नि, भरे चढिसक्यो।
घर चढ्यो ल
हामी कहाँ थाहा छ अस्ति हामी के घाँस कहाँ थाहा छ त, हामी रमेश यही बाटो भएर उहाँ पुगेको है, उहाँ पर हो त्यो चाहिँ।
कहाँ
त्यहाँनिर बिर्सेछु के थाहा त मैले
त मैले बिर्सेँ अरे मलाई म भनिदिउँ त्यो कुन बेलामा आएको?
यही बाटो नबिर्सी, यही बाटो
खसी काट्ने भोलिपल्ट दसैँको दिन आएको हामीलाई यही बाटो।
हो, यही बाटो हेर, बाटो देखेन कति घारी थियो भने त्यतिखेर त।
के गर्नु सक्छ याद छ
यहाँ कति थाकल हुन्थ्यो यार।
छैन, उनीहरू सबै डढेर लाएर अहिले ध्वस्ती भए अनि
उता पर डाँडा जाने ओल्लो डाँडा
छैन उनीहरू त म तल्लो हुन्छ मलाई घर छेउछाउमा उता भयो भने।
त्यता भयो, त्यता जाने होइन, त्यता भयो भने त्यही अर्को पल्ट भने तिनवटा डाँडा छ नि त हाम्रो, अर्को डाँडा जाने। अनि त्यसपछि के हुन्छ अब, अनि फर्किनु मन लाग्यो फर्किने, अझै घुम्नु लाग्यो अझै घुमाइन्छ जङ्गल त के छ र।
तर होइन यार, हामी यार लो थिने जीवन भाइ, लो चाहिँ हिँड्यो भने त
हिँड्यो यार, लो थाक्यो यार जङ्गल।
लो
मान्छेहरू सहरतिर गएर राम्रो राम्रो पुरै हुन्छ नि, गाडी साडी देखाउने, बाइक साइक देखाउने गरेर बस्छन्, हामी चाहिँ लो थाक्ने यस्ता यस्ता भिरमा जान्छौँ हामी,
यस्तो थाक्ला हुन्छ भाइ त।
यस्तोमा थाक्नु हुँदैन।
हेर त्यहाँ पनि के यस्तो भिडमा पनि नडराइकन क्या टिपेर एउटै ऊ छैन क्या। यो हो नि त तरिका खाने भने यस्तो हो नि त। यो रातो डाँडा देखाइदिनु त अब हामी खतरा रातो डाँडा।
ए दोस्त, हाम्रो यो जमानादेखि डाँडा देखाउने हो त, अब
तर त्यो त मुला होइन, लब डाँडा भन्दा खतरा फेमस हुन्छ नि फेरि यहाँ चाहिँ फेरि।
बनायो भने चाहिँ हुन्छ, पुरै भ्यू देखिन्छ है।
हुन्छ खतरा।
अब त्योभन्दा अब हाइटी नै छ, अर्को पनि छ।
हाम्रो जस जङ्गल पनि पर्यटक स्थल हो भन्ने कुरा चाहिँ यहाँबाट अहिले साबित हुन्छ कि। यस्तो दामी डाँडा छ नि खतरा क्या। त्यहाँनिर एउटा स्विमिङ पुल बनाइदिने अनि त्यो चिप्लिनेवाला राखिदिने त्यो
अहिले नि हेर्ने हेर्ने हो, देखाइदिएन यता बाटो कस्तो छ भनेर, कस्तो दामी भ्यू छ भनेर।
बाटो क्या। यो वाला यस्तो खतरा मौसममा होइन हिँड्न पाउँदाखेरि त होइन गर्व लाग्छ आफूलाई। ओहो के गर्ने, कस्तो विकटमा जन्मेछ भन्ने कुरामा गर्व लाग्छ कि है भाइ।
लाग्छ लाग्छ लाग्छ।
खोइ त थाहा त केही छैन यार, के खाने हो र।
भर्खर त अब रातो डाँडा देखाउनु लागेको भने त मलाई खास गरी त अब कति भयो नआएको, यस्तो देखाइदिउँ न भनेर। अब
जीवन भाइलाई के रहर लागेको छ पुरै के जङ्गलै घुमाइदिउँ भन्छ क्या जीवनले चाहिँ फेरि, त्यस्तो खालको मान्छे हो। यो चाहिँ जङ्गल छ हाम्रो होइन अहिलेको फेमस डाँडो, रातो डाँडो हाम्रो चाहिँ। अस्ति फेरि एउटा फेरि खतरा कन्ट्रोभर्सी चल्यो कि अस्ति चाहिँ के भन्दाखेरि मैले चाहिँ पुरै भ्लग गरिरहेको थिएँ अनि त्यहाँबाट खासै मलाई यस्तो वडाहरूको बारेमा खासै जानकारी थिएन। अनि के भयो भन्दाखेरि अब जस्तो आफन्त सबैले चिनेकोले चाहिँ त्यहाँनिर मैले चाहिँ के बोलेको छु भन्दाखेरि चाहिँ डोल नगरपालिका वडा नम्बर 14 बोल्दैछु क्या। त्यहाँनिर कस्तो मोर मिस्टेक, मेरो सबभन्दा ठुलो मोर मिस्टेक त्यहाँनिर भएछ। अनि अर्को के भन्दा नि त्यो चाहिँ 14 नभएर चाहिँ त्यो 10 रहेछ खासमा चाहिँ। अनि यस मलाई पछुतो भएको छ किनकि त्यो कुरामा मैले नजानेकोमा, तर त्यो कुरामा अब जिन्दगीभर बिर्सिनँ है।
यो चाहिँ वडा नम्बर 11 जङ्गल है,
यो चाहिँ वडा नम्बर 11 हो नि फेरि, यो चाहिँ फेरि म बिर्सिनँ फेरि। तातो उयोमा के हो जीवन, केले घिसाएर यस्तो यार, के हो त नि सरङ घिसाएर
घिसारेको छैन, छैन घिसारेको छैन।
हो।
अब
अनि त्यो भयो। अनि अर्को कुरो के भन्दाखेरि मेयरले पड्काए, मेयरले पदे पड्काइदियो। ल सक्छ कहिले सक्छ त?
सक्दैन सक्दैन नि, कहाँ सक्नु।
ल सुन, तँलाई एउटा कुरा, तँलाई एउटा स्कुलको लिडर बनाइदियो भने तँ त्यसमा चाहिँ कस्तो कस्तो भूमिका खेल्छस् त त्यसलाई अगाडि बढाउनलाई?
राम्रो खेल्नु पऱ्यो नि अब, बच्चाहरूलाई सुविधा दिनु पऱ्यो, हुँदैन सुविधा दिनु पऱ्यो, पढाउनु पऱ्यो राम्ररी।
अहिले फुटबल खेलेर हुन्छ सुविधा होइन? तँ अहिले लिडरको उसमा चाहिँ भूमिकामा आफ्नै क्लासको लिडरलाई त आफ्नै क्लासलाई त कसरी पढाउँछस्, त्यो त टिचरको भूमिका हो। तेरो भूमिका त साथी साथीमध्ये त क्लास लिडर बनिस् के, मोनिटर।
सबैलाई मिलेर बस्छ भन्नुपर्छ।
अनि नेताले त कहाँ मिलायो त मुला, खै त नेताले
नेताले मिलायो भने त ऊ कस्तो खालको के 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 दिमाग खेर बसेको छैन र। अब दिमागको सोचाइमा नि भर पर्छ नि त।
त्यही हो त्यो वाला मैले चाहिँ त्यो वाला हालेको थिएँ, मेयरवाला हालेको थिएँ। प्रायः धेरैले चाहिँ मलाई चाहिँ नराम्रो भने होइन कि त्यो मेयरको गल्ती थियो नि त्यसमा त, मेयरलाई गाली दिएको छ। कसै कसैले चाहिँ त्यो जुन छोरी मान्छेलाई पनि गाली गरिरहेको छ, त्यो चाहिँ गर्न गलत हो। किनकि आफ्नो आर्थिक अवस्थालाई उनीहरूले दुरुपयोग गरेर त्यसरी गर्न पाइन्छ त, त्यो एकदमै नराम्रो कुरा हो त्यो भन्ने कुरा चाहिँ होइन। तपाईँलाई म विस्तृत रूपमा बताउन सक्छु, त्यो कुरालाई बुझाउन पनि सक्छु के हो कस्तो भन्ने कुरा चाहिँ।
ल अब
अनि त्यो चाहिँ यहीँ टुङ्गाइदिउँ। अब त्यस्तो खासै हामीलाई त्यो राजनीतिकमा विषयमा हामी खासै एक्टिभ छैन, किनकि त्यो हामीलाई मतलब छैन, हामी स्वतन्त्र हौँ।
त्यो अब हामी त्यहाँको होइन, अब हामी अर्कै छौँ आज। ल ए यता हो, यता आउन, मलाई भन्ने ठाउँमा आउन यार, म कस्तो दामी दामी ठाउँमा देखाउँछु त कि।
जीवनमा यहाँनिर हो नि,
अब यहाँ हेर, अब मैले भन्ने हेर्नु न भ्यू कस्तो देखिन्छ दोस्त यार, देखाइँदैन यहाँ भिर कस्तो छ भनेर।
यहाँ होइन है। ओए
ऊ मान्छेहरू चलाउनु बाख्रा
धीरे धीरे ऊ हेर्न यस्तरी छेउछेउ जाने।
धेरै छेउछ न
यो खतरा भिड थियो जीवन एउटा, यही हो।
भिरै हो, ठुलो भिर।
अहिले हामी आएको त पानी ट्याङ्की सेतो,
ऊ त्यो ट्याङ्की देखाइदिएन, पल्लोपट्टि पानी ट्याङ्की।
यो अहिलेको सेतो ट्याङ्की जुन मैले भन्थेँ नि।
मैले त भने भ्यू भनेको उहाँ डाँडा पाखा कहाँसम्म देखिन्छ डाँडा हेर,
जिउन यहाँ बस्दा छेउमा बस्दा छेउमा बस, फोटो खिची, फोटो हानिदिन्छु एउटा। छेउमा धेरै उता नजाने मुला, फेरि विक्रममा आएको थियो हुन्छ नि, गाली हान्छ कसरी हान्ने पुरै।
के गर्छ
ओए ल फोटो होइन भिडियो हिँड्नु तेरो यसो
भिडियो। अब भ्यू देखाएको होला नि विक्रमले, अब भिडियो फोटो त के खिच्यो, अब भ्यू यसो देखाइदिनु भनेको। ल हाम्रो डाँडा भनेको यो विक्रमले भनेको थियो।
यहीँबाट स्क्रिनसट गर्ने के मिलिहाल्छ नि होइन।
ल अब यहाँ सत्त तल देखाइदिनु, चिप्लो देखेर कस्तो डेन्जर हुन्थ्यो यार बनाएदेखि त बा।
यहाँ कताबाट जिउनु है
यताबाट पुरै हेर्न, अलिअलि उहाँ जाउँ न बाटोतिर।
बाटोतिर नि, यो त तलतिर झर्ने क्या पुरै यस्तोवाला तर सरर जान्छ नि त फेरि, सरर तल जान्छ क्या।
जाउँ ए कस्तो के गर्नु होइन, पढ्नु डाँडामा त्यस्तो छ नि, फेरि बनाउनु सक्यो भने त होइन।
त्यही त होइन, यस्तो दामी भ्यू छ, यसलाई चाहिँ हामीले डेकोरेसन गरेर जीवनमा कहाँ कहाँ के के बनाउने भन्दा ल
म के भन्नु अब, म मेरो दिमागमा केही छैन, अब आफै भन न, मेरो त केही छैन त्यति भन्नु
भन्न भन्, केही छैन होइन। तर यहाँतिर दिमाग केही भने बन्दैन, बन्दै भने
बन्दैन, मेरो बुद्धिबाट हुँदैन।
तर होइन जङ्गलमा नि बन्छ नि, विकासका कुराहरू धेरै बन्छ नि यहाँ।
यो हाम्रो होइन, अब जङ्गल सरकारको भन्ने हुन्छ। अब
सरकारी स्थलमा त बनाउने पर्यटक स्थलहरू।
ल अब यहीँ हो विक्रम बिचमा आयो, ल देखाइदियो कता के गर्ने भनेर। अब तैँले भन्छस्, तैँले भन्छ रातो डाँडा आइपुग्यो तैँले भनेको।
जीवनले चाहिँ रातो डाँडा घुमाउनु लाग्यो है यस्तोमा।
कस्तो दामी छ हेर्न, विक्रमले भनेको ओह्रालो चाहिँ यो।
जीवन एउटा साइकल गुडाउँदा कस्तो होला?
ए हामी साइकल ल्याएको थियौँ यहाँ ल्याउनु सकिँदैन, तर भिर पाखा बोकेर ल्याउनु पर्थ्यो,
सर मान्छे तल, मान्छे त तल थाहा खान आएको तिनीहरू नि।
हुन सक्छन्। ल अरू के छ रातो डाँडामा देखाउनु केही छ विक्रम?
रुख घाँस झारमा सखुवाको पाउ छैन, के देखाउनेहरू केही त छैन।
अरू यति नै हो कि यही देखाउनु लाग्यो होइन। ल थाकल भनेर न्युमा नै हेर्नु होइन, यहाँ सुन न, हामी थाकल भनेको न्युमा आएको, तर हेर्न के भयो बा, हरियाली मुड फ्रेस।
यो छैन, थाकलै छैन कि भोट छ त ल भन्दा है भन्न।
घरमा त्यो रुममा बसिरहनु भन्दा नि यसो जङ्गलतिर निस्किनुपर्छ क्या, यसो मुड फ्रेसको लागि।
त सन्यासी नै भन्छ यो बाबाजी पुरै एउटा गुफामा गएर
गुफामै बस्नुपर्छ भने छैन नि, मैले कहिले भन्छु मुड फ्रेस गर्न एक दिन वर्षमा।
एक दिन वर्षमा त्यो पनि ठिकै हो नि, एक वर्षमा।
अनि मान्छे त रुममा कोचेर बस्नुभन्दा
अनि ल सुन, मम्मीहरू त मलाई दिनै पछि मुड फ्रेस हुन्छ कि अब त्यहाँदेखि। अनि यार घाँसहरू आउँछ।
मम्मीहरूको घाँस काट्छ अब आफ्नो आफ्नो त परिस्थिति हो नि त भित्र बुझ्नु पऱ्यो नि त। अब बाख्रा पालेपछि भैँसी पालेपछि घाँस काट्नु पर्यो नि त।
त्यो पऱ्यो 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 लास्टै पऱ्यो ल
अनि त्यो त हामीले काट्नुपर्छ नि विक्रम। हो
पऱ्यो। गुड। तलतिर देखाउँ है, एकचोटि थाकल पाएपछि अहिले धेरै भ्लग लामो भयो।
ल
यो चाहिँ अब हामी यहाँबाट झर्ने हो कि, अब सक्यो हाम्रो चाहिँ गाइज है।
बोल
अनि हामी चाहिँ एउटा जानुपर्ने हुन्छ। जीवन भाइ जाउँ न यार, किन बस्यो होइन जीवन भाइ यार, बसेर हुन्छ जीवन जस्तो मान्छे बसेर हुन्छ त।
म कहाँ बस्छु यार, म बस्छु त होइन, बाटै बाटो छ यार, जता पनि झरिन्छु म त फेरि।
ल आफै सोच्नु गाइज।
हेर्न
झर्दिन्छ म तँलाई जीवन भाइ, ल झर, को चाहिँ तल झर्ने, ल आइज ल आइज।
झरिने हो त, चिप्लेर फेरि सोह्र पुगेर नि फेरि। ए
जित्यो जीवन भाइ मैले, आइज। ओए
रोकिनु नि गाह्रो पर्छ यार।
ब्रेक फेरि जीवन फेरि खतरा नि त। अब चाहिँ आजलाई चाहिँ bye bye guys, thank for watching. किनकि तपाईँहरूले यति लामो भिडियो हेरिदिनु भयो, माया सपोर्ट गरिदिनु भयो। तर 10 भ्युजभन्दा आउँदैन जस्तो लाग्छ नि, आउँछ नि दुःखमा त है।
के आउँथ्यो रमाइलो लागि हालेको दुःख हामी त खासै हिउँदो लागि हालेको त होइन, हामी आफ्नो लागि हालेको।
हामीले मेमोरी हामी सम्झना पछि हामी ठुलो हुन्छौँ, बुढेसकाल लाग्छ, हामी सुतेर मलाई पुरा टिभीमा राखेर विक्रम के अरे बबी भ्लग्स 343 नत्र विक्रम भ्लग्स 343 सर्च गर्दा फ्याट आइहाल्छ, हेर्दा पनि पाइहाल्छ।
343 दुईवटामा एउटा
ल अब चाहिँ सिन यस्तो छ guys.
त्यहाँदेखिको सफारी
Bye bye, take care, thank for watching, keep supporting guys. अनि के भन्न चाहन्छु त्यही सेम टु पहिला यो हामी दोस्त हामी पान पनि खाँदैन है, यो
के भन्ने अब, त्यही त भन्ने सेम हो नि अब के भन्ने। पान भयो त्यो उतातिर अम्बा नि थियो यार, पान बा ऊ अम्बाको बोट त्यस्तो भएछ
होइन यो पान चाहिँ हामी रातो रातो फले हुन्थ्यो खान्थ्यौँ, फेरि ल्याप्टेस खानुहुन्थ्यो पुरै पेटमा एकजना छैन।
ए ऊ हेर्न अम्बाको बोट खोइ अम्बा।
अब आजको लागि चाहिँ take care, bye bye guys. ल see you tomorrow guys.